जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
तपाईँ एमालेको झोले अनि सामाजिक सञ्जाल तपाईँ हेर्नुहुन्छ, तपाईँ त एकदम पढ्ने मान्छे पनि हो, त्यहाँ के भनेको छ भन्दा झोलालाई धरी केपी शर्मा ओलीले दुर्गन्धित बनाइदिनु भयो।
सामाजिक
झोले भन्ने बित्तिकै तपाईँहरू सबैले किन फोटो राखेर म झोले म झोले म झोले भन्नु पर्यो?
म झोले म झोले भन्नु पर्यो।
साकीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ?
हजुर।
तपाईँ र प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्धको बारेमा चर्चा गर्न चाहन्छु। सम्बन्ध त राम्रो रहेछ है?
राम्रो छ नि।
तपाईँ उहाँको सालो हो।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
एउटाले भाइरल बनाइदिन्छ, साले केटो काले केटो के के भनिदिन्छ, अनि त्यसपछि सबैले त्यसैको पछि लागेको छ, अनि म चाहिँ त्यसको डिफेन्ड गर्दै हिँड्न त सक्दिनँ। अब म आफ्नो काममा लाग्छु।
होइन, कुलमान घिसिङको चमत्कार, तपाईँ आएपछि अन्धकार होइन नेपाल।
मेरो खराब बानी छ, मेरो खराब।
शारीरिक सम्बन्ध गरेर मात्रै मान्छे खुसी हुँदैन। सबभन्दा ठुलो कुरा चाहिँ म खुसी छु, मेरो आफ्नो करियरसँग खुसी छु र मेरो आफ्नो समाजसँग म खुसी छु।
तपाईँ क्यारियरसँग खुसी हुनु, समाजसँग खुसी हुनु र दीपक राज गिरीसँग पनि तपाईँ खुसी हुनुहोस्। त्यसो भए तपाईँको चुम्बन काण्ड सत्य होइन।
के को चुम्बन काण्ड भन्नुहुन्छ? कहाँको चुम्बन काण्ड भन्नुहुन्छ? कस्तो चुम्बन काण्ड भन्नुहुन्छ? यस्तो कुरामा जानुहुन्छ भने तपाईँ हिजोको दिनमा सुन्नुहोस् न, म एउटा
होइन, राजाबाजीहरूले भनिसके नि त, ल्याइसके नि त बाहिर, सुन्नुहोस् न, बाहिर समाचारहरू बनाएको छैन, हेर्नुहुन्न?
कस्तो कुरा यहाँ सुन्नुहोस् न, त्यस्तो कुरा गर्नुहुन्छ भने प्रधानमन्त्रीज्यू र अहिले हाम्रो परराष्ट्र मन्त्रीज्यूको पनि त्यस्तो बनाइराखेका छन्, आइराखेका छन्, आएको होइन र?
चुम्बन काण्ड आयो नि त तपाईँको।
हो कि होइन भन्नु न? यस्ता कुरा नजाउँ के सामाजिक सञ्जालमा के आउँछ, सामाजिक सञ्जालमा आएको सबै कुरा तथ्य हुन्छ भन्ने।
होइन, तर तपाईँमाथि पनि त प्रश्नै प्रश्न उठेको छ।
अनि मैले त सुन्नु न, मैले त्यो कुरा त्यो।
कुनै मनपर्ने एउटा गीत?
छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्यो। छातीमाथि
दुई शब्द गाइदिनुहुन्छ त्यसको?
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
मुटुमाथि ढुङ्गा राखी।
Congratulation, congratulation, great successful person. अभिनय गरेर दर्शकलाई हँसाउनु पनि भएको छ, रुवाउनु पनि भएको छ र आज तपाईँ एउटा गीत गाउनुहोस् त।
मान्छेले यो नाक मात्रै हेर्छन् क्या, हो कि होइन? मान्छे रुने काम गरेछ। 2 रुपियाँको काठमाडौँको चिसो, अहिले त काठमाडौँमा हेर्नुहोस् मङ्सिरमा यस्तो गर्मी छ, हो कि होइन? न त्यतिखेर धारामा पानी जम्थ्यो। त्यस्ता बेलामा बिचरा 2 रुपियाँको पत्रिका पुर्याएर, त्यतिखेर त कति थियो पत्रिकाको दाम? 2 रुपियाँ कहाँ थियो त्यहाँ?
50 पैसा।
Have mercy upon us.
साथीहरूको लागि यो हात सलाम,
साथीहरूको लागि यो हात सलाम,
दुश्मनको लागि यो हात फलाम,
दुश्मनको लागि यो हात फलाम।
ल अब मजाले भन्नुहोस् त।
साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम। एउटा गीत गाउनुहोस्।
यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म। हजुर, thank you.
स्वर त राम्रो छैन नि तपाईँको।
मेरो खराब बानी छ, मेरो खराब।
भ्यालेन्टाइन्स डे कहिले हो थाहा छ?
भ्यालेन्टाइन डे आउँदैछ डिसेम्बरमा हो।
ओ गड, फेब्रुअरी 14मा हो भ्यालेन्टाइन्स डे।
हो र, फेब्रुअरी 14मा
आउँदैछ भने नि त मैले।
चाहिँ सिनेमामा नयाँ नयाँ हिरोइन ल्याउने अनि विवाह गर्ने।
ए सर, सर, एउटा
तपाईँको काम त्यही हो। फेरि पनि तपाईँ चलचित्र बनाउँदै हुनुहुन्छ अनि फेरि पनि हिरोइन त्यहाँ आउँदाखेरि तपाईँ चुप लाएर बस्न सक्नुहुन्छ?
मलाई बोल्न नदिने तपाईँ आफै
तपाईँ पनि त हिरोइन देखेपछि हुरुक्कै हुनुहुन्छ अरे।
म हुरुक्क हुन्न, मैले जहिले पनि मेरो एउटा
तपाईँले चारवटा बिहा त्यसै गर्नु। तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते, thank.
तपाईँ अपराधी हो? तपाईँ।
पब्लिकको बिचमा पनि त लोकप्रिय हुनुहुन्छ नि त।
हो।
तपाईँको आफ्नै किसिमको नाम छ नीति शाह, सबैले चिन्छन्,
हजुर। हजुर।
तपाईँलाई मन पराउनेहरू पनि थुप्रै छन्। तर तपाईँले जसलाई मन पराउनु हो, म कसैको नाम लिन चाहन्न जीवनमा, किनभने तपाईँलाई मन पराउनु पनि थिए, तपाईँले पनि मन पराउनु भयो धेरैलाई, तर टुट्यो प्रेमहरू। त्यो प्रेमको अहिले छ नि म घाउ कोट्याउन चाहन्न कि कोट्याउँ?
कति रोएँ म, कति रोएँ भन्ने कुरा मलाई मात्रै थाहा छ क्या।
घन्टौँ रुनु होला तपाईँ।
एउटा मेरो बानी रक्सी खाएपछि गीत गाउनु पर्ने मलाई खुब, होइन? म एउटा म्युजिकको विद्यार्थी पनि भएको कारणले होइन, त्यो भन्ना।
तपाईँलाई श्रीमतीले कुटिरहेको छ, तपाईँ चाहिँ रक्सी खाएर गीत गाउने।
अबको 30 देखि 40 वर्षमा हवाईजहाजहरू हराउँदैछ पृथ्वीबाट।
तपाईँले डिप्रेसनको औषधि खाएको हो कि होइन? जनतालाई साक्षी राखेर भन्नुहोस्। सात लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ?
लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ भन्ने कुरा मान्दिनँ,
गणतन्त्र गनायो त्यो कुरा पनि तपाईँ मान्नुहुन्छ?
मान्दिनँ, यो दुइटै कुरा मान्दिनँ, मान्दिनँ, यो तिनटै।
गणतन्त्र असफल भयो त्यो पनि मान्नुहुन्छ तपाईँ?
यो देशमा काम गरेर सतीले सरापेको देश पनि होइन, यो हिजडाले सरापेको देश हो क्या यो। यो देश आज एउटा कुरो याद गर्नुहोस् धमलाजी, तपाईँले।
होइन, तपाईँले कसलाई हिजोडा भन्न खोज्नु भएको?
अलग ही लेवल का बंदा था।
नेताहरूले भन्छन् हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने भनेको स्टन्टबाजी हुन्, उनीहरू जनताको लागि काम गर्दैन, भाषण मात्रै गर्छन्, एक्सन गर्दैनन्।
स्टन्टबाजी कुन चाहिँ स्टन्टबाजी रहेछ, कुन चाहिँ स्टन्टबाजी रहेछ भन्छु क्या म चाहिँ। त्यो कुन चाहिँ स्टन्टबाजी भनेको चाहिँ कस्तो, केलाई चाहिँ स्टन्टबाजी भनेको?
आज जनतालाई बताउनुहोस् तपाईँहरूको स्टन्टबाजी चाहिँ कतिन्जेलसम्म रहिरहन्छ? गफ। तपाईँले राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राख्दिनँ भनेर किन भन्नुभयो क्या?
ए।
हर्क साम्पाङ राष्ट्रपति र प्रधानमन्त्री भन्दा पनि ठुलो मान्छे हो।
हर्क साम्पाङ राष्ट्रपति र प्रधानमन्त्री भन्दा पनि ठुलो मान्छे हो।
So much. Thank you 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 so much, Puja.
Thank you so much.
Thank you so much है।
वो अलग ही लेवल का बंदा था।
Music.
करिमाले छेउलाएपछि त साथी बोल्दैन मसित।